नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महासमितिको बैठक छिट्टै बस्ने बताउनु भएको छ। मुस्लिम संघको दोस्रो महाधिवेशनको शनिबार ललितपुरमा उद्घाटन गर्दै देउवाले महासमिति बैठक छिट्टै बोलाइने बताउनु भएको हो। यद्यपि उहाँले महासमितिको बैठक कहिले बोलाइने भन्ने कुरा भने खुलाउनु भएन। उहाँले कांग्रेस सरकारमा छँदा दिइएको बिदा ओली सरकारले कटौती गरेकोमा रोष प्रकट समेत गर्नुभयो। कांग्रेस हरेक धर्मलाई सम्मान गर्ने पार्टी भएको उल्लेख गर्दै सभापति देउवाले मुस्लिमहरु लोकतान्त्रिक पार्टी कांग्रेसमा आउन समेत आह्वान गर्नुभयो। उहाँले पार्टीभित्र मुस्लिमहरूका लागि आरक्षण बनाउने समेत बताउनुभयो।
महासमिति मिति बस्दैछ अब छिटै नै। त्यो महासमितिमा बैठकमा हामीहरू सङ्घीय संरचना अनुरूप समावेशी राजनीति छ, यसमा पनि चाहिने संविधान संशोधन भन्ने हुनाले संविधान हाम्रो पार्टी विधान संशोधन हुनाले त्यसमा मुस्लिम समुदायको आरक्षण व्यवस्था पनि गरिदिनेछु विश्वास गर्न चाहन्छु। जुन जुन जिल्लामा मुस्लिमहरूको साइजेबल प्रेजेन्स उपस्थिति छ त्यहाँ चाहिँ हामीहरू अवश्य त्यसमा राख्ने विश्वास गर्न चाहन्छु। र म यो पनि तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखिलाई नेपालका सम्पूर्ण मुस्लिमहरूलाई तपाईँहरूले पहाड होस् मधेसका बढीभन्दा बढी मुस्लिम समुदायलाई काङ्ग्रेसका प्रति आबद्ध गराउनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टी हो, यसकारण चाहिँ यसै कारण विधाहरू हामीले स्वीकार गरेको दिएका हौँ। त्यस्तै चाहिँ नि यसै कारण चाहिँ नि नेपाली काङ्ग्रेस अति वास्तविक रूपमा सर्वधर्म धार्मिक स्वतन्त्रता चाहने पार्टी हो। यसै कारण चाहिँ हामीले यसलाई यो पनि गरेको हो। यो धर्मनिरपेक्ष बनाएको कारण त्यही हो। यस कारण चाहिँ पनि नेपाली काङ्ग्रेस मजबुत भएको खण्डमा अझ बढी चाहिँ नि तपाईँहरूका चाहिँ नि चाडपर्वहरू, तपाईँहरूका चाहिँ धार्मिक सांस्कृतिक सबै अधिकारहरू प्राप्त गर्नुहुनेछ।
सङ्घले बिदा कटौतीको विरोध गर्दै आन्दोलन गर्ने चेतावनी समेत दिएको छ।